प्योर वाटर हो। खानालाई चाहिँ सोलिड प्योर वाटर है। ओइ my God, केटाहरूमा कुदेको तलबाट थाकेछ, थाक्यो हामी। अब यो मासतिर भित्रतिर चाहिँ एकदम आलु। अहिले भने हामी ठुलो हालेको फेरि ठुलो हाले पुग्न आँट्यो। हिजोको वर्षा सँगसँगै असिना पनि एकदम ठुलै असिना परेछ यतातिर है। यसरी असिना पर्छ, यो चाहिँ असिना भन्छ यसलाई चाहिँ। असिना परेछ। मलाई चाहिँ तिर्खा लागेको अवस्था, तिर्खा लागेको चाहिँ यो चाहिँ एकदम प्योर हो नि, फेरि प्योर वाटर हो क्या, यो चाहिँ प्योर वाटर हो। खानालाई चाहिँ सोलिड प्योर वाटर। अब मलाई तिर्खा पनि मऱ्यो। हामीले त पहिला यस्तै खान्थ्यौँ, खेल्थेँ त्यस्तो ठाउँ। यो भनेको ठुलो आले। अनि अब यो ठुलो आलेको डिउल्कीमा म आइपुगेँ। पानी परेर अहिले चाहिँ घाम लागिसकेपछि चाहिँ यो बाफ उड्ने ऊ छ, बाफ उडिरहेछ। यो नाम चाहिँ ठुलो आले हो, तर यो चाहिँ यो जमिन चाहिँ सानो, तर आल चाहिँ यहाँ अलिकति भएको कारणले गर्दा यसलाई चाहिँ नाम चाहिँ ठुलो आले कथित गरेको छ। यो भेट चोक थियो रहेछ पहिला। पहिला मेरो गोठ चाहिँ, मेरो बर्खे गोठ चाहिँ यो हो, ठ्याक्कै यो एरिया मेरो गोठ थियो पहिला। यहाँ आल सानो छ, यो पानी जमेको एरियालाई, यो पानी जमेको एरिया भएर नै ठुलो आले भनेको होला सायद।
साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय।
एकदम राम्रो ठाउँ छ। अब
बहुमूल्य त के छ र मसँग, छ अमूल्य मानवताको उदय। घरै घर बीचको त्यो सहरमा कतै तिमी पो हरायो कि? ठूला ठूला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि? तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो। सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ।
यो ठाउँहरू अब के कुरा गर्ने, यो चाहिँ मेरो एकदम राम्रो ठाउँ लाग्छ मलाई है। यो चाहिँ मेरो म हुर्किएको ठाउँ भन्दा पनि हुन्छ। यो ठुलो आले पाखा राम्रो चौर छ, अनि यहाँनिर आल छ सानो। अनि यता यो गोठ खर्क थियो पहिला, यो गोठ खर्क पनि हाम्रै हो। ए के गर्नु र, अहिले हामी यति हाइटमा आइसकेका छौँ। पारी हिमालहरू देखिन्छ। अहिले यो बादलले ढाकेको कारणले गर्दाखेरि कुहिरो लागेको, अहिले चाहिँ घाम पनि लागेको छ, पानी पनि परिरहेको छ। त्यो कारणले गर्दाखेरि यो ठाउँ यो पनि हाम्रै खर्क हो पहिला। यहाँ पनि हाम्रो पहिला गोठ थियो। यो दुईवटा, यहाँ दुईवटा खर्क छ। अहिले अब यो मान्छेहरू नबसिसकेपछि चाहिँ अब यो यस्तो यो जीर्ण अवस्थामा आइसकेको छ। यो हाम्रो गोठै हो कि त्यो तल मैले देखाए जस्तै गोठै हो यो। यो आगो फुक्ने यताउता यहाँ मान्छे बस्ने, यो चाहिँ गोठको यो हामीले यो ढुङ्गाहरूमा यो हामीले नै ओछ्याएको ढुङ्गा हो, यो हाम्रो गोठ खर्क हो यो। ल ठुलो आले साथी हो, यो ठुलो आले तपाईँहरूले हेर्नुभयो होला होइन। यसलाई चाहिँ ठुलो आले भन्छ। ठुलो आलेको अवस्था चाहिँ यस्तो छ अहिले। ल यसरी ठुलो आले देख्न सकिन्छ। अनि यतैबाट झर्ने मकल बिस्कम जाने बाटो पनि सरर यसरी देख्न सकिन्छ। ल है, ल अब भने यस पछाडिको डेस्टिनेसन भनेको यो परको चुचे ढुङ्गा, यो पर छ। त्यो चुचे ढुङ्गा पछाडि हामी फेरि सानो आले पुग्छौँ। त्यस पछाडि बलु डाँडा, बलु डाँडादेखिको हामी झर्छौँ होला गाउँतिर है। ल अहिलेलाई भने यति नै। ल बाई बाई गाइज। अब भने हामी फोटो खिच्छौँ।
उल्टी चाहिँ हान्नु न, मैले देखाउनै पर्ने हो।
गीत लिएर गीत लगाऊ।
गीतै भए पो यहाँ राम्रो।
हामी पोखरी हेर्छौँ। यो पोखरी सानो छ हेर, हिजो चाहिँ एकदम ठुलो पानी परेको कारणले गर्दाखेरि यहाँ असिना पनि जमिएको थियो रहेछ। यो ठाउँमा आउनु नै मलाई त साह्रै खुसी लागेको छ। असिना यसरी परेको रहेछ है। ओइ my God. ल अनि यो चाहिँ यहाँबाट पानी जमेर आएर यसो भएर गएर यसरी यहाँनिर हामीले हाम्रो गाउँ समाजले उ गरेको पनि छ, बारेको पनि छ। यसरी पानी जमिन्छ पानी। अहिले भने हामी यहाँ ठुलो आलेमा छौँ। ठुलो आलेको सिन यति नै हो। अब त्यस पछाडि हामी फेरि अब सानो आले भन्छौँ। त सानो आले चाहिँ नाम मात्रै सानो, त्यो चाहिँ एकदम ठुलो छ। यो चाहिँ पहिला हाम्रो मामा माउलीहरूले हामीले नै यो बारेको यो हो पोखरी, यहाँ जमाएको पानी।
लाग्यो भने सफा पानी
यो चाहिँ हिउँ पानी है, यो असिना पानी ऊ हो। अनि यो चाहिँ हाम्रो गोठखर्क थियो पहिलाको चाहिँ।
छुन्न
यो पनि हाम्रो गोठखर्क हो। यहाँदेखि हाम्रो गोठखर्क हुन्थ्यो। हामीले मल चाहिँ यहाँबाट बगाउँथ्यौँ, अनि यहाँ यसो जान्थ्यो मल। यहाँ हाम्रो गोठखर्क थियो पहिले। अहिले यो भैँसी गोठ, अलि पछि यो के भन्छ मुलाझार भन्छ। यो मुलाझार चाहिँ अति नै मजाले फल्छ पछि। अब हामी ऊ माथि जान्छौँ है, माथि गएर फेरि यो फुल्छ, यो मुलाझार लास्टै फुल्छ।
फल्छ होइन फुल्छ चाहिँ
त्यो फुलिसकेपछि त झन् यो पाखा त यस्तो राम्रो देख्छ है, कुरै नगरौँ। अब ऊ माथि डाँडाबाट हामी भिडियो बनाउँछौँ सानो। अहिले भने हामी यो ठुलो डाँडामा आइसकेका छौँ। यहाँबाट चाहिँ राम्रै यति नै हो यहाँको ठुलो चौर चाहिँ। यहाँदेखिको चाहिँ मजाले देखिन्छ। यो चाहिँ भेडी चोक हो। केटाहरूमा कुदेको तलबाट थाकेछ, थाक्यो हामी। अब अनि यो मासतिर भित्रतिर चाहिँ एकदम घाँस काटेको मलाई याद छ। अनि खानाको टिमुरहरू टिपेको यो पाखामा मलाई याद छ।
आउनै भयो त।
यहाँबाट जाने हो सर। अब सानो आले पुग्छौँ। सानो आलेबाट फेरि हामी बलु डाँडा, त्यस पछाडि हाम्रो डेस्टिनेसन चाहिँ डाइरेक्ट घर हो।
यति आज
ल ल आजको टुर भनेको हाम्रो यस्तै रह्यो साथी हो। यो जति पनि वरिपरि मैले पहिला घाँस काटेको दुःख सुख गरेको ठाउँ एकदम राम्रो लाग्यो आज आउन पाउँदाखेरि।
5 घन्टाको टुर।
ल ल हामी यहाँ फेरि फोटो खिच्छौँ। फोटो खिच्दा भाइ मेरो। अब चाहिँ हामी अरू अब चाहिँ हामी वाइ वाइ अरू चाउचाउ लिएर न यहाँ नखानु, त्यो पिरोहरू छ। चाउ चाउ ओहो पोख्यो मेरो त हौ। छच्छै छच्छै छच्छै। अनि यहाँ भाती जाँड होइन आलु। अब चाउचाउ खान्छौँ। चाउचाउ खाने यसरी हो तरिका। अनि यहाँ यसरी हाल्ने, यसलाई चाहिँ यो मसलालाई चाहिँ यो भित्र हाल्ने। Bye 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 bye. अनि यो तेललाई पनि यहाँ हाल्ने। वाउ। अनि यसरी रमाइलो गर्ने। अनि
मिक्स गरिदिने।
लुक यसरी खाइसकेपछि हामी जाने होइन त। ल जाउँ। टाइम भयो।